नमस्कार, म राजकुमार नेउपाने, जनज्योति भूतपूर्व विद्यार्थी समाजको अध्यक्ष। हाम्रो यो जनज्योति भूतपूर्व विद्यार्थी समाज भनेर आजभन्दा 6 वर्ष अगाडि हामीले गठन गरेको यो संस्था हो। यो संस्था भनेको जनज्योति माध्यमिक विद्यालय रहेकोमा अहिले जनज्योति बहुमुखी क्याम्पस पनि रहेको छ। त्यसमा सिटिबिटी अन्तर्गत प्राविधिक पढाइ पनि हुन्छ। 2028 सालदेखि नै स्थापना भएको मधेस प्रदेशको लालबन्दी नगरपालिका वार्ड नम्बर 9 मा रहेको जनज्योति माध्यमिक विद्यालय अन्तर्गतका विभिन्न विभिन्न विधाहरूमा पढ्नुभएका तपाईहरू सम्पूर्ण त्यस पढेर सम्पूर्ण कहाँ कहाँ पुग्नु भएको छ त्यसको सम्पूर्ण विद्यार्थीहरूको भूपू विद्यार्थी समाज भनेर हामीले गठन गरेका हौँ। हाम्रो यसको उद्देश्य भनेको यस भेग लालबन्दी आसपासको क्षेत्रमा जनज्योति माध्यमिक पढेका विद्यार्थीहरूलाई समेट्नु हो र समेट्नेको उद्देश्य भनेको हाम्रो उद्देश्य भनेको यस हामीले समेटेपछि वर्षमा एकचोटि साधारण सभा गर्ने, वर्षमा दुईटादेखि तिनवटा सामाजिक काम गर्ने यसको उद्देश्य हो जनज्योति भूतपूर्व विद्यार्थी समाजको। यसैको सिलसिलामा 2081 साल भदौ 1 गते भएको साधारण सभाले म अहिले सर्वसम्मत अध्यक्ष चयन भएको छु। म अध्यक्ष चयन भइसकेपछि म तपाईँहरू सम्पूर्ण जनज्योति माध्यमिक विद्यालय विभिन्न चरणमा पढ्नुभएका सम्पूर्ण मेरा सिनियर जुनियर सम्पूर्णलाई हार्दिक आह्वान गर्न चाहन्छु। तपाईँ जनज्योति माध्यमिक विद्यालयमा कुनै कालखण्डमा पढ्नु भएको छ भने कृपया तपाईँ पनि यसको जनज्योति भूतपूर्व विद्यार्थी समाजको आजीवन सदस्यता काटिदिन हुन तपाईँलाई म हार्दिक अनुरोध गर्दछु। तपाईँले आजीवन सदस्यता काट्नको लागि 5000 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ। 5000 रुपियाँ तिरिसकेपछि तपाईँ आजीवन सदस्यता जनज्योति भूतपूर्व विद्यार्थी समाजको बन्नुहुनेछ। र हाम्रो उद्देश्य भनेको कम्तीमा 2000 आजीवन सदस्यता बनाएर 1 करोडको अक्षय कोष बनाएर 1 करोडको अक्षय कोष मार्फत यसको ब्याजबाट विभिन्न सामाजिक कामहरू हामी गर्न सक्छौँ। जस्तो कि यस जनज्योतिमा पढिरहनुभएका अहिलेका बालबालिका, असहाय, द्वन्द्व पीडित विभिन्न किसिमका पढ्नको लागि केही कुरा नपुगेकाहरूलाई हामीले सहयोग गर्ने यसको उद्देश्य हो। आजभन्दा हामीले 5 वर्ष अगाडि गठन गरेको यस जनज्योति भूतपूर्व विद्यार्थी समाजले विभिन्न क्षेत्र विभिन्न चरणमा विभिन्न कामहरू गरेका छौँ। अहिलेसम्म हामीले 1000 ब्यागहरू वितरण गरिसकेका छौँ। विभिन्न स्टेसनरी सामानहरू पनि हस्तान्तरण गरिसकेका छौँ र यसको अहिलेसम्म 176 जना आजीवन सदस्यहरू पनि भइसक्नु भएको छ। र यो जनज्योति भूतपूर्व विद्यार्थी समाज भनेर हामीले जिल्ला प्रशासन कार्यालयमा दर्ता पनि गराएका छौँ, समाज कल्याण परिषदमा दर्ता पनि गराएका छौँ, 6 वर्षको अडिट पनि गरिसकेका छौँ। यसको दुईटा बैङ्कमा खाता पनि खोलेका छौँ र यसमा अहिलेसम्म भएको सम्पूर्ण पैसाहरू ग्लोबल आइएमए बैङ्क लालबन्दीमा फिक्स पनि राखेका छौँ। र अब हाम्रो उद्देश्य भनेको 2000 आजीवन सदस्य बनाएर 1 करोडको अक्षय कोष बनाउने हो। र तपाईँ संसारमा जहाँ कुनै पनि ठाउँमा हुनुहुन्छ, तपाईँ जनज्योति माध्यमिक विद्यालयमा कुनै काल क्षेत्रमा पढ्नु भएको हो भने कृपया तपाईँ पनि 5000 रुपियाँ तिरेर यसको आजीवन सदस्यता लिनुहुन तपाईँलाई म हार्दिक अनुरोध गर्दछु। हामी सम्पूर्णलाई यसको आजीवन सदस्यता लिएर 1 करोडको अक्षय कोष बनाएपछि यसबाट हामीले यसको ब्याजबाट हामीले विभिन्न विभिन्न सामाजिक कामहरू गर्न सक्नेछौँ। र मेरो तपाईँहरूलाई सम्पूर्ण हार्दिक आह्वान छ, कृपया तपाईँ जनज्योतिको कुनै कालखण्डमा पढ्नु भएको हो भने 5000को आजीवन सदस्यता काटिदिनु हुन तपाईँलाई म हार्दिक अनुरोध गर्दछु। कृपया तपाईँले बनिसक्नु भएको छ भने तपाईँले अरूको आफ्नो साथीलाई भनेर पनि हामीले हाम्रो मधेस प्रदेशको राम्रो जनज्योति माध्यमिक विद्यालयको यसै गरी जनज्योति भूतपूर्व विद्यार्थी समाज भनेर एउटा मधेस प्रदेशमा चिनाउन सक्छौँ। हामीले त्यसबाट 1 करोडको अक्षय कोष बनायौँ भने विभिन्न किसिमका सामाजिकहरू काम गर्न सक्छौँ। भविष्यमा हाम्रो आजीवन सदस्यता बढिरह्यो भने असहाय बालबालिकालाई डाक्टर इन्जिनियर पढाउनको लागि पनि हामी कसैलाई सहयोग गर्न सक्छौँ। त्यसैले कृपया तपाईँलाई म हार्दिक विनम्र अनुरोध गर्दछु, तपाईँ कुनै कालखण्डमा जनज्योति माध्यमिक विद्यालयमा पढ्नु भएको छ, क्याम्पस पढ्नु भएको छ, त्यहाँ प्राविधिक शिक्षा पढ्नु भएको छ, तपाईँ प्रावि पढ्नु भएको छ, निमावि पढ्नु भएको छ भने तपाईँ एकचोटि 5000 रुपियाँ तिरेर आजीवन सदस्यता बन्नुहोला। तपाईँले बनेको आजीवन सदस्यको पैसा भनेको त्यो पैसा सिधै बैङ्कमा जम्मा भएर त्यसको ब्याजबाट मात्रै हामीले काम गर्न सक्छौँ। हाम्रो विधान अनुसार त्यही छ। तपाईँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु, कृपया जनज्योति भूतपूर्व विद्यार्थी समाजको यदि तपाईँ पढ्नु भएको छ भने आजीवन सदस्यता लिनुहुन हार्दिक अनुरोध गर्दछु।
केही कुराहरू तपाईलाई केही लागेमा तपाईले मलाई सिधै सम्पर्क गर्नु सक्नुहुन्छ। मेरो नम्बर 9854036023 हो। म अहिलेको यही 2081 साल भदौ 21 गते भएको साधारण सभाबाट निर्विरोध अध्यक्ष चयन भएको छु। कृपया 5000को आजीवन सदस्यता लिनुहुन तपाईलाई फेरि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय जनज्योति।